क्लास। हेलो गाइस, के छ खबर? होप सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँको अब 09 ब्लग फेरि नयाँ ब्लग लिएर आइसकेको छ। के छ, धेरै दिनपछि भेट्न पाउँदा तपाईँको प्यारो युट्युबरलाई धेरै दिनपछि भेट्न पाउँदा लास्टै खुसी लागिरह होला होइन? खुसी लागिरह होला होइन? यो पागल कहाँ बतुराउँदै हिँडेछ, कहाँ बतुराउँदै हिँडेछ भन्नुभयो होला। सो अहिले चाहिँ म चाहिँ डेटिङ जान लागेको गाइस, डेटिङ। तपाईँहरूलाई आज म डेटिङ गएको देखाउँछु, हेर्ने हो? म देखाउँदिनँ, देखाउँछु, देखाउँछु। सो होइन, भर्खरै म चट्ट कामसाम सकेर अनि टक्क लागेर कामसाम सकेर बिहान 9 बजीदेखि यतिसम्म काम गरेर रोकडा छापेर अनि टक्क लागेर डेटिङ जान लागेको। हल्का पसिना पनि गनाइरहेछ होइन, पसिना गनाए पनि के गर्नु होइन, गनाए पनि खाङ्के नै मन पार्छन् कि। डेटिङ बसेको हेर्नुपर्छ ल। कहाँ भन्नुहुन्छ भनेपछि जान लागेको चाहिँ सिबिया, डेटिङ स्पट इन सिबिया। ऊ पनि कामबाट निस्किन लागेको छ, केही छैन, जाम है त। जाने चाहिँ यहाँबाट, ऊ यहाँबाट, आमामा त्यहाँबाट जानुपर्ने हुन्छ। टक्क लागेर ट्रेन चढेर जाऊँ, त्यहाँपछि टक्क लागेर उतै गएर भेट्नुपर्ने हुन्छ। यो ठाउँमा चाहिँ कस्तो धेरै खैरे दाइ दिदीहरू हो क्या। मलाई फेरि खैरे भनेपछि यस्तो मनपर्छ, माया कसम, कस्तो मनपर्छ क्या मलाई त। म त अब भर्खरै डेटिङ जान लागेको छु, त्यही पनि मलाई अब खैरे दिदीहरूतिरै आँखा छ। तर पनि मलाई चाहिँदैन त खैरे दिदीबहिनीहरू, मलाई त डेटिङ जाने केटी नै मनपर्छ है, मनपर्छ। तर कोही नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल है। म पड्काइदिन्छु। ट्रेन पनि साक्क आइसक्यो है, अब ट्रेनमा लट्ट लागेर चढ्नुपर्ने हुन्छ। जाऊ बाबु जाऊ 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 जाऊ। टक्क लागेर ट्रेनमा पनि आइयो, अब चढौँ है। सबैले हेर्छ कि फेरि लाज लाग्छ, ठुलो युट्युबर हो नि त। फाइनल्ली म चाहिँ यता सिबियामा अलरेडी आइसकेँ। आमा यहाँदेखि तल जाँदैछु होइन, समथिङ त्यस्तै 8 देखि 10 मिनट जति लाग्छ होला होइन। अनि केटाहरू पनि, केटाकेटीहरू कतिको एक्साइटेड छौ होइन, मेरो भ्युवर्सहरू आज मेरो डेटिङ हेर्नको लागि होइन। मैले अघि ट्रेनमा खतरा मान्छे देखिरहेको थिएँ क्या एउटा होइन, यत्रो मोटो मोटो मान्छे देखिरहेको थिएँ क्या। आमा खैरे दिदीहरूले कसरी हेर्छ क्या, हेर न यतापट्टि देखिरहेको होला नि, कसरी हेर्छ क्या। छ्या, मलाई यस्तो अक्वर्ड फिल हुन्छ नि यो हेरिरह्यो भने। हेर बाजेहरूको साथी मित्र त यस्तो हुनुपर्छ। ल माका डक्स निस्किने ठाउँमा त आएँ, कतापट्टिबाट निस्केँ कतापट्टिबाट निस्केँ थाहा नै छैन। मा हिँड्दैछु म त, पुग्दिन्छु जहाँ पुगे पनि। 300 रुपियाँ काटेछ, 300 रुपियाँ। तर उसलाई होइन डेटिङ बस्ने भन्नु भने पनि त्यस्तो थाहा छैन क्या उसलाई, बुझेन, उसलाई केही पनि थाहा छैन। म यत्तिकै हच्चामा आइदिएको हो, जस्ट लाइक सरप्राइज टाइपले आएको हो क्या म। अब टक्क उसको होटेलको ट्याक्क ऊ निस्किने ठाउँमा जाऊँ। कति धेरै मान्छे छ यार यहाँ, जताततै मान्छे नै मान्छे। माका डग्स म त कहाँ हो कहाँ आइदिएर भने कस्तो दामी हेर्न, त्यहाँ मुनिबाट सरर आइरहेछ है। आमा कस्तो दामी देखिने क्या यो। पहिला मैले काम गर्थेँ क्या, यहीँ काम गर्थेँ मैले पहिला, अनि त्यसपछि अहिले चाहिँ छोडेर अर्को ठाउँमा गएको हो क्या म चाहिँ। अनि अब यही हो जस्तो लाग्छ जाने बाटो चाहिँ। दिमाग खराब भयो यार, म त साइको भइसक्यो। अब खोज्नु पर्यो होइन, एकचोटि सलक्क लाएर खोजिदिउँ, अनि भेटे भेटिन्छ, नभेटे नभेटिन्छ होइन र। होइन र हाम्रो नेपाल कहिले हुने होला त्यस्तो गरेर, कस्तो हुने होला, कहिले यत्रो यत्रो बिल्डिङ हुने होला। आएको पैसा धुत्नु धुतेछ नेताहरूले यार। छ्या, सायद यहाँभित्रबाट जानुपर्छ जस्तो लाग्यो क्या, त्यस्तै लाग्यो के अरे। अब हो कि होइन थाहा छैन। यहाँबाट अगाडि गयो भने चाहिँ स्टेसन रहेछ क्या, टक्क स्टेसनको मुनिबाट सट्टा लागेर जानुपर्ने हुन्छ। अनि केटाहरूको आजभोलि, केटाकेटीहरूको आजभोलि दिन कस्तो चल्दैछ, दाजुभाइ दिदीबहिनीहरूको जे होस् रमाइलो चल्दै होला भन्ने आशा गर्छु होइन। यहाँबाट चाहिँ कताबाट जाने होला यार पारिपट्टि, म त हराइदिएँ त यार, कता हो कता हो थाहा नै छैन। यत्रो छ स्टेसनमा, कसम हराएँ म त। आए जस्तो लाग्छ, आइन जस्तो लाग्छ, यतैबाट हो जस्तो लागिरह, तर हो कि होइन थाहा नै छैन। म यार साक्को भइसक्यो यार। अँ हो हो आइसकेँ ल गाइस, म चाहिँ डेटिङ प्लेसमा आइसकेँ, म आइसकेँ है। कस्तो दामी छ यो डेटिङ प्लेस, त्यहाँ अगाडि देख्नु भएको, त्यहाँ माथि गएर फोटोसोटो खिच्न मिल्छ क्या त्यहाँ माथि, बुझ्नु भएन, बुझ्नु भएन, बुझ्नुभयो। अब 3 2 1 गो। डेटिङ प्लेसमा आइसकेँ। कति नराम्रो छ यार, यहाँ बसेर खाजासाजा खाने चट्ट लागेर। यता चाहिँ डेटिङ प्लेस हो, टक्क एक ठाउँमा लुवाट परेर सुत्दिनुपर्छ जस्तो लाग्यो यार भएमा यार। दुबोमा कहाँ सुत्नु, अलि उता सुत्दिनु पऱ्यो ऊ त्यहाँ। तपाईँहरूले यहाँ देख्नुभयो उयो गोलो चक्कामाथि पानी सल्ल बगिरहेछ क्या, आमा कस्तो दामी क्या। ल आफू त अब यस्तो गरेर लुवाट परेर स्वाट्ट परेर सुत्दिने हो अब एकछिन।
यहीँ ननिदाए त हुन्थ्यो, फेरि निदायो भने तनाव हुन्छ क्या, बुझेनौ? कस्तो घाम परेको। यहाँ निदायो भने चाहिँ फेरि उसलाई चाहिँ कसले लैजान्छ घर, होइन? डेटिङ को बस्छ? म यहाँ निदाउन त भएन, फेरि म फेरि सुत्दै भनेपछि लाट्टै निदाइदिने बानी छ क्या, फेरि लास्ट गाह्रो छ क्या। हिजो सुतेको छैन नि त राति, त्यही भएर। सो एकछिन यहाँ पल्टिनु पऱ्यो उसको बिदा हुने बेरसम्म। यस्तो नजारा हेर्दै ऊ प्लेन उडेको, अनि टक्क लागेर अहिले टक्क ऊ आयो भनेपछि टक्क लागेर डेटिङ बस्नुपर्ने हुन्छ, त्यहाँपछि घर जानुपर्ने हुन्छ है त। आइसके डेटिङ जाने मान्छेलाई।
छ्या,
आज हामी यहाँ डेटिङ बस्ने हो क्या।
छक्क परेको के
अनि उसको काममा सँगै गर्ने काम गर्ने दाइ, अनि ऊ र म डेटिङ बस ल, यहाँ छ्याच्छ बस।
दाइ। बुढीसँग लु बस्ने। ए
डेटिङ बस्ने भनेको त आफ्नै बुढी पो परेछ। ए भगवान्,
आची, अनि कोसँग बस्ने अरे डेटिङ पनि?
कस्तो डेटिङ बसौँ भनेको थिएँ उहाँबाट हेर्न त्यत्रो,
उही त्यो केटी त्यस्तै गरी हिँडेको कि दाइ, के सब टिकटक बनाउने हो क्या यहाँ त?
उहाँबाट त्यत्रो हतार हतारमा आएको, दुगुर्दै आएको होइन, त्यही नभएर त्यो एउटा दाइले 1000 रुपियाँ मारेर आएको, सलेन दाइले।
अँ कसलाई
डेटिङ बसौँ भनेर आएको, डेटिङ बस्ने बेलामा त आफ्नै बुढी परिदिएर ल,
भइसक्यो, आफ्नै बुढी होइन के हो?
आफ्नै बुढी परेछ, के गर्नु अब, मलाई गाह्रो छ।
दाइले फेरि पायो स्क्रिप्ट। सबैजना भाइरल मान्छे, भाइरल मान्छे छ यहाँ। अनि
तिमी पनि भाइरल हौ क्या?
भाइरल बनाइदेऊ न यार मलाई पनि।
खै मार्क्स होला त?
नै लाज लाउँछ, शरमै लाउँछ हौ यस्तो। यसले मलाई, मैले यसको म्याप चेक गर्नुपर्ने भयो क्या, धेरै विश्वास गरेर।
दाइ त लम्प सार ल। अब डेटिङ बस्न पर्यो, यस्तो गर्नु पर्यो टक्क ल, डेटिङ बसौँ त है, कहाँ सुत्न पर्यो
लाइफमा फर्स्ट टाइम भेट्नु पराक खाएर आएको क्या हो, कस्तो पराक पराक गनाउँछ है।
म ल।
अँ के कसले उति दाइले खायो क्या, नेपाली हो कि नै? पराक गनाएको छैन भने मलाई कस्तो पराक पराक गनाएको खायो तिमीलाई भेट्ने बित्तिकै खाएर आउँछ के हो?
कस्तो पराक गर्न अरे
आजकल यस्ताको ओठ पनि च्याप्न थाले हौ।
ल, जे पाइ बोल्दैन ल, मैले पराक खान्छु जस्तो देखेँ, यहाँ मुखमा घाउ आएर म पराक पराक हुन्छु गरेँ।
एउटा सरप्राइज दिन्छु त,
खै आइया म आइया ल डेटिङ बस्यो।
एउटा सरप्राइज दिन्छु क्या तपाईँलाई म।
ल कस्तो मजाको डेटिङ बसियो होला। देखो तिमीहरू जेलस फिल नभऊ है केटाकेटी हो, तिमीहरू जेलस फिल भयो भनेपछि तिमीले मेरो भिडियो हेर्दैनौ।
अँ
ती के त जस्तो हुन्छ लिखाउटा लिखाउटी टिपेर बसा, नत्र चाहिँ यहाँ डेटिङ बसेको देखेर तिमीहरू जेलस फिल भएर यहाँ भिडियो नहेरी काटेर गयो भनेपछि तिमीहरूको मैले आगो बालिदिन्छु, बुझ्यौ नि?
आगो
आया ल एकछिन डेटिङ बस्छौँ ल, फेरि अरू नराम्रो नसोच नि फेरि तिमीहरूले फेरि भनिदिइरहेछ।
यत्रो वरिपरि यत्रो मान्छे छ, के नराम्रो सोच्ने र?
यत्रो मान्छेहरू केही नराम्रो फेरि केही नसोच नि फेरि। म त फेरि यही जोर्डनको थोत्रो भएको जुत्ताले प्वाक्क हानेर टक्लकै ढालिदिन्छु। डेटिङ बस्दा अरूले रक्सी खान्छ यसो गरौँ न,
मैले ल्याइदिनु पऱ्यो यस्तो प्रोटिन खुवाउनु पऱ्यो।
डेटिङ बस्दा अरू पातलो भएर प्रोटिन खानुपर्ने भए है, फेरि नराम्रो चाहिँ नसोच नि फेरि।
गेन्जी हुनु पऱ्यो नि, हेल्दी हुनु पऱ्यो नि त होइन?
हेल्दी हुनु पर्यो, राम्रो हुनु पर्यो, तन्दुरुस्त हुनु पर्यो।
ऊ जति हेल्दी भयो त्यति मलाई राम्रो। के भन्नु,
बुझ्यौ नि? अनि गाइस मेरो यहाँ यस्तोमा घाउ आएको के, लाज दुखिरहेको क्या।
न्याप्किनै छैन पुरा त्यसले निचार्नु त अब
अनि त्यही भएर टक्क लागेर डेटिङमा यस्ता यस्तीले तिमीहरूको गर्लफ्रेन्ड ल्याइदिन्छ, तिमीहरूको त बुल्ला बुल्ली ऊ गर्दै ठिक्क हुन्छ। हाम्रो त यही बुला बुली छैन, हाम्रो त बेबी भन्छौँ, यस्तो यस्तो खान्छौँ, यी रक्सी खाँदैनौँ त हामी त।
है।
कति सोझो हामी, प्रोटिन खान्छौँ त यी, बुझ्यौ नि?
प्रोटिन खान्छौँ हामीले भेटेपछि।
फाइनल्ली अब चाहिँ टक्क लागेर डेटिङ बसेर टक्क यति पनि खाएर
प्रोटिन पनि खाएर हेल्दी भएर गेन्जी भएर
हेल्दी भएर चाहिँ अब चाहिँ घर जान लागेको। अब भोकसोक मेटिसक्यो, अब यहाँबाट टु घर जानुपर्ने हुन्छ। घर गएपछि जिम जानुपर्ने हुन्छ। माया त माया हो। दाइ उहाँ पुगिसक्नु, अब जानुपर्ने हुन्छ। तिमीलाई मेरो कति माया लाग्छ त्यो भन न पहिला।
यति हातै फर्किने गरी, यत्तिकै हातै फर्किने गरी
तिमीले मलाई कहाँ राख्छौ भन त, मलाई कहाँ राख्छौ छिटो?
सबैमा
ए ल ल, यस्तो माया गरेर तिम्रो छाती त बुल्ला बुल्ली।
बुल्ली
फेरि कसलाई रोस्ट हानेको भनेर चाहिँ नभन्नु होला है गाइस।
जसले भन्छ त्यसले जाँदा मलाई भनेर छ भन्दा फेरि।
त्यस्तो होइन। अब टक्क हामी सिबिआई स्टेसनमा आइसक्यो।
टक्क लागेर यस्तो कस्तो लागिरहेछ आज डेटिङ बसेको, कस्तो लाग्यो?
टल टल टल्किने, झल झल झल्किने जस्तो लागिरहेको छ। टल टल टल्किने झल।
तर त्यति राम्री त होइन, त्यही पनि डेटिङ बस्नु मन लागेर म डेटिङ बसेको गाइस। त्यति राम्री त होइन यो केटी त।
मन लागेर बसेको।
माया लागेर बसेको क्या, माया लागेर। सो गाइस, फाइनल्ली भर्खरै घर आइयो होइन। मेरो फोन चाहिँ डेड भएको थियो क्या, अनि डेड भएपछि भर्खरै चार्ज लगाएर 10% चार्ज छ। अनि घर आइयो भन्न त पऱ्यो नि, फेरि साथीहरूले नराम्रो सोच्नुहुन्छ होइन। भिडियो पनि छोटो भयो, तर बाटोमा बनाउन पाइएन, त्यही त हो। अब टक्क लागेर रामेन बनाएर खान्छौँ टक्क लागेर। भर्खर बाबा आउनुभएको थियो, बाबा फेरि काममा जानुभयो। अनि अब चाहिँ चट्ट लागेर खानासाना बनाउँछौँ। बेलुका मम्मी बाबा आउनुपर्ने हुन्छ, त्यही भएर चाहिँ आउनुहुन्छ। अनि टक्क लागेर म चाहिँ जिम जान्छु, कान्छीले खाना बनाउँछ, अनि टक्क खाना खाएर चाहिँ सुत्दिनुपर्छ, फेरि भोलि काम छ। त्यही हो गाइस, छोटो भिडियो भए पनि हेरिदिनु भयो। Thank you for watching, bye bye.